नमस्ते अनि स्वागत छ। आज वैशाख 7 गते के छ त बजारले देखाएको एउटा सेन्टिमेन्ट, नेगेटिभ सेन्टिमेन्ट भन्न सकियो है। बजार झरेको छ, भत्किएको छ भन्न सकियो सरसर्ती हेर्ने भने डेफिनेटली पनि। अब के छ त इन्भेस्टर ट्रेडरहरूको माइन्डसेट कस्तो हुनुपर्छ भन्ने विषयमा डेफिनेटली चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर हजुरहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सब इन्डेक्सलाई हेऱ्यो भने आज प्रभावित पार्ने सेक्टरहरू भनेको तपाईँको फाइनेन्स देखियो, हाइड्रो पावर देखियो, मेजर गिरावट 1% भन्दा माथि, त्यहाँबाट गएर अदर इन्डेक्सहरू देखिएको छ। ओभरअली पनि सामान्य वृद्धि भने म्यानुफ्याक्चरिङ र तपाईँको चाहिँ ट्रेडिङ इन्डेक्समा देखिएको छ भनेर जानकारी गराउन चाहन्छु। सुरुवाती चरण बजार राम्रो आक्रामक बाइङ प्रेसर थियो। प्रि ओपन सेसन नै लगभग 1.77ले बढेको थियो हरियालीमा, तर त्यसपछि बजार एउटा चाहिँ राम्रो स्टेबल लिएर चाहिँ 2730सम्म पुगेको बजार त्यसपछि निरन्तर रूपमा सेलरहरूको एक्जिक्युसन अथवा सेलरहरू चाहिँ हाबी भएको जस्तो है 2 बजे अथवा 12-1 बजीदेखिबाट चाहिँ अलिकति अनुभव हुँदै तपाईँको बजारले चाहिँ अन्तिममा चाहिँ 16.68 अङ्कले चाहिँ बजार भनौँ न बन्द हुन पुगेको छ भनेर आज जानकारी गराउन चाहन्छु। 53वटा कम्पनी हरियाली देख्न सकियो, 192वटा कम्पनीहरू चाहिँ तुसारोपात लागेको छ भनेर जानकारी गराउन चाहन्छु। भनेपछि कारोबार भने 8 अर्ब 43 करोडको भएको छ। विगतको कारोबारभन्दा थोरै कारोबार अलिक सामान्य गिरावट भए पनि तपाईँको यो सेलिङ कारोबार चाहिँ खासै राम्रो मानिँदैन होइन। बजार झरेको बेला कारोबार बढ्नु भनेको राम्रो चाहिँ मानिँदैन है, ठिक छ। टप गेनिङमा एनआइएमआई चाहिँ क्रिस युआरबीएल, बिएनएल र आदि देख्छौँ भने टप लुजिङमा एसबिएल, बिएचएल, एसएपिडिबिएल, एलबिबिएल, इडिबिएल हामीले देखिरहेका छौँ। 328वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको रहेछ भनेर देख्न सकियो। के छ त 15 मिनट टाइम फ्रेमलाई यसरी निहालेर हेर्ने हो भने लास्टमा चाहिँ तपाईँको बाइङ एक्जिक्युट भएको हामी देख्न सक्छौँ डेफिनेटली पनि है। बजारले जुन यो ग्याप अप ओपनिङ गरेको छ 15 मिनट टाइम फ्रेममा यो एरियालाई टचअप गर्न आउन सक्ने प्रोभाबिलिटी देखाएको छ। लगभग तपाईँको फेरि पनि 2660 65 छैन, लगभग 70 छेउछाउ टचअप गरेर चाहिँ बाउन्स ब्याक गर्न लाग्यो जस्तो भाइब्स चाहिँ देखाएको छ। आज जुन हाम्रो गिरावट हेर्न सक्छौँ त्यो हिसाबले यो एरियालाई चाहिँ पुल ब्याक एउटा चाहिँ भनौँ न रियाक्ट गरेर चाहिँ बाउन्स ब्याक हुने हो कि जस्तो चाहिँ हामीले 15 मिनट टाइम फ्रेममा चाहिँ हेर्न सक्छौँ। भनेपछि सरस्वती 1 मिनट टाइम फ्रेममा चाहिँ त्यस्तो मेजर भनौँ न टचअप गर्न आउने एरिया भनेको चाहिँ एउटा हामीले यो एउटा यहाँनिर चाहिँ राम्रो ग्याप अप लिएर गएको एरिया छ। यो एरिया भने चाहिँ टक्कै यो एरियातिर आएको हामी देख्न सक्छौँ। यो रेन्जतिर डेफिनेटली राम्रो चाहिँ पुल ब्याक देखाएको अथवा ग्याप अप ओपनिङ भन्न सक्यो अथवा फेयर भ्यालु ग्याप ठ्याक्कै यहाँनिर थियो, लगभग यहीँनिर नै आएर आज चाहिँ बन्द भएको हामी देख्न सक्छौँ। बजार पनि डेफिनेटली पनि यो एरियातिर टचअप पहिल्यै भइसकेको रहेछ। डेफिनेटली पनि यो एरियातिर है आएर चाहिँ तपाईँको उ गरिसकेको रहेछ। अब यही हो, डेफिनेटली पनि अब यो एरियातिर प्ले गरेको छ। मेरो विचारमा थोरै तल्लो लाइनतिर पनि अब जुन मैले भनेको थिएँ त्यो लाइनतिर नै आउन सक्ने है सम्भावना छ। जुन हामीले 15 मिनट टाइम फ्रेममा हेऱ्यौँ त्यो रेन्जतिर नि नआउला भन्न चाहिँ सकिन्न डेफिनेटली पनि है। त्यो चाहिँ हामीले सरसर्ती हेरिरहेका छौँ। अब हेर्दैछौँ के हुन्छ कसो हुन्छ। जस बजार चाहिँ ओभरअली पनि भनौँ न एउटा ग्याप फिल गर्न आएको हो कि भनेर हामीले चाहिँ 15 मिनट र 1 our time फ्रेममा हेर्न सक्छौँ। चाहिँ डेली टाइम फ्रेममा हेर्ने भने के छ त है, डेली टाइम फ्रेममा त्यस्तो केही पनि देखिँदैन है, ठिकै राम्रै नै देखिन्छ। एउटा लिक्विडिटी लिएर चाहिँ तल जुन हाम्रो यो क्यान्डल हेरौँ भने एउटा चाहिँ एक प्रकारको चाहिँ लिक्विडिटी लिएर चाहिँ तल देखिने सबैलाई निकालेर चाहिँ फ्रेस लिक्विडिटी लिएर चाहिँ बजारले चाहिँ फेरि मासतिर गएको जस्तो है, जस्तो भाइब चाहिँ बजारले देखाएको छ। अब हेरौँ, अब बजार लगभग अब म्यासिभली धेरै नझर्ला कि भन्ने हामीले एक्सपेक्टेसन गरौँ है। मेरो विचार अब झरिहाल्यो भने बजार यो क्यान्डलभन्दा मुनि नजाला भने हामी एक्सपेक्टेसन गरौँ। 2660 भन्दा झऱ्यो भने इनकेस योभन्दा तल जान्छ अथवा योभन्दा तल जान्छ भने बजारको मोमेन्टम लुज भयो भनेर बुझ्न सक्छौँ। र बजारले चाहिँ जुन एउटा चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला गराएको थियो त्यसलाई चाहिँ चिरेर चाहिँ बजारले चाहिँ के गराएको छ भने चाहिँ तपाईँको लोवर हाई र तपाईँको चाहिँ हायर हाईको श्रृङ्खला गराएको छ। यो चाहिँ तपाईँको चाहिँ राम्रो पक्ष हो बजारको। हायर हाई जसको यसलाई चाहिँ तोडेर माथि बसेको छ है, त्यो राम्रो पक्ष हो है। डेफिनेटली पनि यसरी हेर्ने भने तपाईँले कसरी भन्न खोज्यो भन्दाखेरि तपाईँको हायर लो, तपाईँको हायर हाई है, राइट हाई है, ठिक छ है, तपाईँको चाहिँ हायर हाई भएर सिफ्ट भएको छ। यसले चाहिँ बजारमा चाहिँ अलिकति माहौल पोजिटिभ हुन सक्ने हो कि भन्ने सङ्केतहरू देखाउँछ। एटलिस्ट बजारले चाहिँ यो माथिल्लो रेन्जलाई ब्रेक गर्न पनि गर्न सकिरहेको अवस्था छ जस्तो मलाई लाग्दैन। अब हेर्दैछौँ ब्रेक गर्छ कि let's see है। तपाईँको योभन्दा माथि त आएर सस्टेन भएको छ, तर यसलाई ब्रेक गर्छ है। 2733 32 33 भन्दा माथि आएर चाहिँ राम्रो लेभलमा चाहिँ एउटा राम्रो क्यान्डल बनाउँछ भने बजारले चाहिँ तलतिर फर्केर नहेर्ला कि भन्ने मेरो चाहिँ आकलन रहि नै रहेको छ है सरसर्ती हेर्दाखेरि, ठिक छ। अब यहाँनिर ब्रेक अफ स्ट्रक्चरको फर्मेसन हामीले देखिरहेका छौँ। अब यहाँबाट तपाईँको लोवर लो र लोवर हाईको श्रृङ्खला गरेको ठाउँमा तपाईँको चाहिँ हायर हाईको श्रृङ्खला गर्दै माथितिर जान खोज्दैछ, जुन मैले भर्खर देखाएँ लोवर लो लोवर हाई, तपाईँको हायर लो, फेरि तपाईँको हायर हाई गर्दै माथि जाने श्रृङ्खला देखिरहेको अवस्था छ।
यहाँनिर एउटा एक प्रकारले चाहिँ BOS हामी देख्छौँ, ब्रेक अफ स्ट्रक्चर भन्छौँ, जुन चाहिँ तपाईँको तलतिर जाने श्रृङ्खला चाहिँ अलिकति ब्रेक गराएको हो कि भनेर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है, ब्रेक अफ स्ट्रक्चर भन्छौँ। त्यही भएर let's see अब बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट देखाउँछ कि देखाउँदैन त्यो हेर्दैछौँ। अर्को भनेको एउटा जुन ट्रेन्ड लाइन छ त्यसलाई रेस्पेक्ट गर्नु पऱ्यो, गर्ला कि नगर्ला भन्ने महत्त्वपूर्ण भूमिका बजारको छ। यो रेन्जमा मजाले ट्रेन्ड लाइन रेस्पेक्ट गर्दै हाई हाई गर्दै जान्छ कि let's see है, हेर्दैछौँ, ठिक छ। आत्तिने पनि अवस्था स्टिल पनि देखिएको छैन। प्रफिट भएको साथले आज बुक गर्नुभएको छ नि not bad है, ठिकै छ, राम्रै छ भन्न सकियो ओभरअल पनि नेप्सेलाई है। अब के छ त टेक्निकल टुलहरूले के भन्छ त त्यो पनि महत्त्वपूर्ण हुनसक्छ। Let's go for technical tool है। ल ठिक छ। ल नेप्सेलाई हामी टेक्निकल हामीले लगाएको टेक्निकल इन्डिकेटरबाट हेर्ने हो भने के देखिन्छ त है, डेली टाइम फ्रेमबाट हेरौँ। डेली टाइम फ्रेमबाट हेर्ने हो भने नेप्से ठिकै छ, राम्रै छ, आकर्षकै देखिन्छ। तपाईँको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर नै छ। यो ब्यान्डभन्दा तल जबसम्म 2670 जुन मैले भनेको त्योभन्दा जबसम्म तल जाँदैन तबसम्म स्टिल पोजिटिभ हुन सकिने आधारहरू बन्छ बजारको, त्यो त हामीले कुरा गरिरहेको छ। मेजरली त तपाईँको 2632 भन्दा तल आउँछ भने चाहिँ पूर्ण रूपमा एक्जिट लिन पर्ने हुन्छ। जसले किन्नु भएको हुन्छ उहाँले एक्जिट लिन पनि बाध्यता हुन्छ। आज प्रफिट बुक भएर प्रफिट बुक गर्नुभएको छ, not bad भन्न चाहन्छु। मेरो विचार 2670बाट पुल ब्याक गर्ला कि let's see. EMA भन्दा माथि छ, स्टिल पनि पोजिटिभ हुन पर्ने अवस्था छ। 2690 भन्दा माथि चाहिँ त्यो भनेको सकारात्मक कुरा हो। सुपर ट्रेन्ड धेरै माथि छ, सुपर ट्रेन्डलाई ब्रेक गर्न सकिरहेको छैन। 2735 जुन हाम्रो सुपर ट्रेन्ड छ त्यसलाई ब्रेक गर्छ भने झन् एउटा ट्रेन्ड चाहिँ रिभर्सलको सङ्केत हुन्छ भनेको तोड्नलाई कोसिस प्रयत्न भन्छौँ हामी गरिरहेको छ। बिस्तारै थोरै गिरावट देखाएर फेरि स्विच मुभ गरेर माथितिर जाने हो कि जस्तो देखिएको छ। टेक्निकली बजारको माहौल सकारात्मक नै छ जस्तो देखिन्छ है, ठिक छ। एमएसी अब अर्को छ MAC, moving average channel line भन्छौँ हामीले, त्यो अनुसार हेर्ने हो भने पनि तपाईँको चाहिँ मुभिङ एभरेज च्यानल लाइनभन्दा मासतिर नै छ। जब जब मुभिङ एभरेज च्यानल लाइनभन्दा मासतिर चाहिँ आएर बसेको छ, यहाँ त योभन्दा माथि नै आएर बसेको छ नि त, लाइनभन्दा माथि तपाईँको बिस्तारै तपाईँको चाहिँ बजारले लय पक्रन सक्छ भन्ने कुरा सङ्केतहरू देखाइरहेको अवस्था चाहिँ छ। अझ यो च्यानल सँगसँगै भयो भने राम्रो, च्यानलभन्दा तल आउँछ भने चाहिँ बजारको मोमेन्टम लुज भयो भने हामीले पुनः रूपमा बुझ्न पर्ने चाहिँ हुन्छ। Still we are in the safe zone भनेर चाहिँ मुभिङ एभरेज च्यानलले भनिरहेको अवस्था। भोल्युम भने आज राम्रो चाहिँ देखिएन, हेर्दाखेरि रातो खालको है, रेड खालको, तर सुरुवाती चरणमा भयानक एकुमुलेसन 3-4 अर्बको भएको नै छ है। एउटा एग्रेसनले माथिल्लो लेभलमै भएको छ। त्यो हिसाबले बजारले चाहिँ अहिलेको टेक्निकल्ली अथवा क्यान्डलस्टिक प्याटर्न यस्तो देखिए पनि at the end switch move र पोजिटिभ सेन्टिमेन्ट गर्ला भन्ने हामी एक्सपेक्टेसन गरि नै रहेका छौँ। त्यस्तै तपाईँको हेर्ने हो भने हिस्टोग्राममा कुनै पनि परिणत भएन। आज तपाईँको रातो खालको क्यान्डलस्टिक फर्मेसन भयो भने histogram still in the green form है। That's a good भनौँ न एउटा चाहिँ लक्षण पनि हो बजारको, बुल बजारको। यो त तपाईँको एडिएक्स चरम, तपाईँको चाहिँ एडिएक्स होइन डाइरेक्सनल इन्डेक्सको कुरा गर्छौँ। यो चरम तपाईँको चाहिँ 14तिर छ, 14 14 15 12 पुग्छ, तब चाहिँ एउटा पुल ब्याकहरू हुने सङ्केत हुन्छ। मेजरली झरिसकेको छ, अब पुल ब्याक हुनैपर्छ भन्ने कुरो छ। आरएसआई 50 लगभग तपाईँको 56 पुगेको, आरएसआई 52 पुगेको छ। I hope कि बिस्तारै है आरएसआई पनि रिकभर गर्छ। अब यस्तो गरेर यसरी जान सक्ने सङ्केतहरू त छ है, धेरै म्यासिभली नझर्ला, let's hope है, ठिक छ है। सामान्य करेक्सन देखाएर बजारले बढ्ने सङ्केतहरू छ। अर्को भनेको सरी इचिमोको क्लाउडलाई हेऱ्यो भने क्लाउडको फर्मेसन छ है, तपाईँको आज क्रस मिट भएको छ क्या, त्यो राम्रो पक्ष देखायो क्या आजको लागि। आज हेर्दाखेरि क्यान्डल सेलिङ प्रेसर बन्यो भने तपाईँको जुन एउटा क्रस ओभर छ नि त्यसले चाहिँ के भन्छ भने आजको सेलिङमा पनि बाइङ थियो भनेर देखाउँछ क्या। क्रस हानेको छ, हिजोको सम्म यसको डिस्टेन्स अलिकति टाढा थियो, तर आजबाट चाहिँ क्रस मिट भएको हिसाबले नेप्सेले भोलि पर्सि अथवा यो हप्ताबाट पनि राम्रो सकारात्मकतिर यात्रा लय लिन सक्छ भन्ने म पुनः आशावादी चाहिँ छु। अब let's hope है, जब जब क्रस भएको छ विगतमा पनि पटक पटक रिपिटेडली झरे तापनि एट the and boom नै भएको छ कि हेर्दा हुन्छ क्रस भयो 3 दिन झऱ्यो त्यसपछि बुम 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 भएर गएको छ भने चाहिँ I hope कि अब जे होस् अब राम्रै सङ्केत देखोस्। र तपाईँको क्लाउडभन्दा माथि यो ल्यागिङ स्प्यान माथि माथि जान्छ भने बुल मोमेन्टम सिफ्ट भएको, जस्तो यो तल गयो नि त बियरिस मोमेन्टम, मास्तिर गएपछि बुल मोमेन्टम सिफ्ट भएको भनेर हामीले यहाँबाट पनि बुझ्छौँ। यसले मास्तिर मास्तिर क्रस हान्दै जाँदाखेरि यहाँ पनि त्यस्तै यो ग्रिन सिग्नल जुन छ यसले यो जुन ल्यागिङ स्प्यान माथि माथि सिफ्ट भएको छ, that means the market will slowly rise भन्ने कुरा देखिरहेको छ है। Let's see अब के हुन्छ आगामी दिन, त्यो त हेर्नै बाँकी छ है। के छ त है, तपाईँहरूलाई मेरो विश्लेषण कस्तो लाग्छ, विश्लेषण मनपर्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। निरन्तर हामी अप टु डेट छौँ सेयर बजारप्रति। यति भन्दै सबैजना साथीहरूप्रति आभार व्यक्त गर्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.